हामी खरसाङ कन्टिन्जेन्सी क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू र सँगसँगै खरसाङवासीलाई म आज दुई चारवटा सन्देश दिन आएको छु। खरसाङवासीले धेरै वर्ष भयो मेरो आवाज सुन्न नपाएको। खरसाङवासीलाई मैले केही आवाज सुनाउनु पर्ने विषय रहन्छ। त्यो चाहिँ के हो भन्दाखेरि सोनम लामा हाम्रो घरको छोरा हो। सोनम लामा खरसाङको छोरा हो है। हाम्रो बीजेपी प्रार्थी सोनम लामा जो चाहिँ हाम्रो क्षेत्रीय छोरा हो, बरोमा ल्याएको होइन, बरोमा। दार्जिलिङवासीले रिजेक्ट गरेको मान्छे आज खरसाङमा आएको छ। खरसाङको सम्पूर्ण जनतालाई म क्वेसन गर्न चाहन्छु, सम्पूर्ण खरसाङको जनतालाई क्वेसन गर्न चाहन्छु, के खरसाङमा लायकको मान्छे छैन? क्यान्डिडेट हुने लायकको मान्छे छ कि छैन? मिरिक क्षेत्रमा आज अमर लामा भन्दा राम्रो मान्छे छैन? खरसाङमा अमर लामा भन्दा राम्रो मान्छे छैन? दार्जिलिङले रिजेक्ट गरेको मान्छे आज खरसाङमा उठ्दैछ। तपाईँको छोरा आज सोनम लामा चाहिँ यो घरको पानी, हुल, धुलो, पसिना, हुरी बताससँग आज जुझेर आएको यो सोनम लामा। र म अनित भाइलाई पनि क्वेसन गर्न चाहन्छु, तिमीले खरसाङमा राम्रो मान्छे पाउन सकेनौ, बुद्धिजीवी मान्छे पाउन सकेनौ, खरसाङमा हुनार मान्छे छैन, दार्जिलिङबाट लिएर खरसाङमा उठाउने के चाहिँ तिम्रो जरुरी पर्यो? के जरुरी पर्यो? उसको किस्मतमा त जित्ने त सङ्कल्पै छैन। जस्तो तपाईँहरूको आज क्यान्डलको नक्सा आज तपाईँले प्रसिद्ध गरेर चर्चामा राख्नुभयो, क्यान्डल हरायो। हिजो फेरि टर्च लाइट पायो भन्दै थियो, टर्च लाइट। अब त्यो टर्च लाइट पनि ब्याट्री सकिहाल्छ है, ब्याट्री सकिहाल्छ। त्यसले गर्दाखेरि म खरसाङवासीलाई रिक्वेस्ट गर्न चाहन्छु, म बिमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतबाट 2012देखि 2017सम्म गोर्खा जनमुक्ति मोर्चाले गोर्खा जनमुक्ति मोर्चाको शासनमा खरसाङलाई नगरेको कुरो छैन दाजुभाइ दिदीबहिनी हो। खरसाङको यो चिम्ली देउरालीको रोड आज हामीले बनाइदिएको, यो हेर्नुहोस् त, सल ल ल ल ल ल ल हिँड्दैछ, बुझ्नुभयो? अनि यो तल्लोपट्टि हामीलाई कहिले पनि मिटिङ गर्नु दिँदैन, प्रोग्राम गर्नु दिँदैन। उयो टाउन हल बनाइदिएको मैले, सोच्नुहोस्। उयो तल्लोपट्टि पार्किङ छ नि, 500वटा गाडी अट्ने पार्किङ खरसाङको निम्ति बनाइदिएको, तर आजसम्म सञ्चालनमा गर्न सकेको छैन अहिलेको सत्ताधारी पार्टीले। खरसाङकै आज चेयरम्यान भएर खरसाङको आज जितेको चिफ भएर आज त्यो काम गर्न सकेन।
कहाँ हुन्छ तपाईँ अगाडि ढ्याप्पै बस्यो
आज हेर्नुहोस् त, कुन चाहिँ कम्पनीलाई दियो भन्दैछ। राजु विष्ट भाइलाई म अपिल गर्न चाहन्छु, त्यो सेन्ट्रल फन्डको पैसा हो, त्यसलाई आज बिक्री गर्दैछ। त्यसलाई अब हामीले केस गर्न जरुरी छ। अब केस गर्न जरुरी छ, किनभने त्यो सेन्ट्रल फन्डबाट आएको पैसा त्यो अरू प्राइभेट कम्पनीलाई त्यो दिनु हुँदैन, हुँदैन। यस्तै प्रकारले उयो पल्लोपट्टि गिद्धेमा आज तल रोहिणीसम्म पुग्ने आज 9 करोडको मैले आज रोपवे बनाएको थिएँ। त्यसमा 3 करोड रुपियाँ मैले पैसा दिएको थिएँ। हरेक पैसा उहाँले दिनु सकेन। भुकमारी सरकारले, भिखारी सरकारले आज सकेन। त्यसले गर्दाखेरि एउटा काम गरेको देखाउ हामीलाई यो 8 वर्षको अन्तरालमा। भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका सत्ताधारी पार्टीका लिडरले एउटा नमुना देखाउ हामीलाई, खरसाङमा एउटा नमुना देखाउ। हामीले गरेर हकले बोल्दैछौँ, हामी अधिकारले बोल्दैछौँ। त्यसले गर्दाखेरि हामीले 2009मा कमलको फुल फुलाएको हो कि होइन? हामीले कमलको फुल फुलाएको हो। चट्टानमा कमलको फुल हामीले फुलाउने हो गोर्खा जनमुक्ति मोर्चा। 20 वर्षको यो लामो यात्रामा पनि आज सहेर भोगेर आँधी तुफानसँग जुझेर आजसम्म टिल now हामी यहाँ छौँ, आजसम्म छौँ हामी। यो के को लागि भन्दाखेरि हाम्रो पहाड तराई डुवर्सको संवैधानिक व्यवस्थालाई लिएर काम गर्नु छ। त्यसले गर्दाखेरि बङ्गालमा आज सत्ता परिवर्तन हुनु जरुरी छ। सत्ता परिवर्तन हुनु जरुरी छ। सत्ता परिवर्तन गर्नको लागि आज हामीले हाम्रो भाइ राजु विष्ट हामीले आज नर्थ बेङ्गालको 22-23वटा सिटहरूमा हामीले 22-23वटा सिटहरूमा आज हामीले त्यहाँ काम गरिरहेको छौँ कि त्यो सिट चाहिँ हामीले घरमै उपस्थिति दिएर त्यहाँ हाम्रो विजय हुन सकोस् भन्ने कुरोमा आज हामी लागिरहेको छौँ। त्यसले खरसाङवासीलाई रिजेक्ट माललाई तपाईँले एक्सेप्ट गर्नु हुँदैन। फेस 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 युवा जमात, फेस युवा भाइ सोनाम लामालाई आज कमलको फुलमा भोट हालेर विजय गराउनु पर्छ भन्ने उद्देश्य राख्दै गोर्खा जनमुक्ति मोर्चाको सहयोगमा आज यो चिज भएर जाओस् भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। फेरि पनि आउला, फेरि पनि बोलाउला, सबै कुरो आउने दिनमा हामी राम्रो रिजल्ट लिएर छोड्नेछौँ भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
भारतीय जनता पार्टीलाई कमलको फुल फुलाउने म हो। अनि आजसम्म केही भएको छैन भने मैले नाखुस हुने मेरो काम हो, भन्ने मेरो काम हो। अनि भारतीय जनता पार्टीका महामहिम अमित शाहज्यूले हामीलाई बोलाएर उहाँले मिटिङ गर्नुभयो। अनि हाम्रो एउटा नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक समाधान हामी गर्छौँ भनेर उहाँ त्यो आधारमा हाम्रो एकदम राम्रो मिठो सौहार्दपूर्ण मिटिङ भयो। त्यसको लागि हामी पहाड तराई डुवर्सको निम्ति रहेको 396 मौजालाई अन्तर्भुक्त गराएर हामीले यो काम गर्नुपर्ने छ। त्यसको लागि उहाँले हामीलाई एसुरेन्स दिनुभएको छ। त्यो आधारमा हामीले आज उहाँसँग छौँ। नाखुस त म गर्नुपर्ने कर्तव्य हो नि। म त आज यत्रो सङ्घर्ष गरेर आएको त केही नहुने त भन्नु परेन मैले।
होइन, परिवर्तनको कुरा यहाँ अहिले गरिराख्नु भएको छ नि, परिवर्तन चाहिँ कस्तो परिवर्तन?
परिवर्तन चाहिँ यहाँको करप्सनमा हुनुपर्छ, परिवर्तन चाहिँ यहाँको घोटालामा हुनुपर्छ, पानी घोटालामा हुनुपर्छ, आरएडिएफमा, पिएमजेमा आज के अरे यो जुन प्रकारको इर्कोनको प्रोजेक्ट हुँदैन यो माथि घोटालाहरू, एनएस मा जुन प्रकारको करप्सन हुँदैछ, पिडब्लुमा जुन प्रकारको करप्सन हुँदैछ, यहाँको म्युनिसिपालिटीमा करप्सन हुँदैछ, यहाँको जिटिएमा करप्सन हुँदैछ, सबै डरलाग्दो करप्सन। त्यो करप्सन चाहिँ आज जुन प्रकारको भएको छ त्यसको करप्सनको पैसा चाहिँ सिलगढीको हरेक गल्ली गल्लीमा, हरेक टोल टोलमा आज प्रजातान्त्रिक पार्टीका लिडरहरूको घरहरू, उहाँहरूको बिल्डिङहरू, उहाँहरूले इन्भेस्ट गरेका चिजहरू प्रशस्तै पाउनुहुन्छ। गोर्खा जनमुक्ति मोर्चाले आज हामीले राजनीति गऱ्यौँ, तर हामीले कहिले पनि करप्सनको अगाडि आएर काम गरेनौँ। हाम्रो यो त प्रमाण छ।
आफ्ना समर्थकहरूलाई यो चुनाव विषयमा के अनुरोध गर्न चाहनुहुन्छ? के अनुरोध
के भन्नुभयो तपाईँले? समर्थक।
आफ्ना समर्थकहरूलाई के?
विशेष गरी चाहिँ खरसाङवासीलाई म अपिल गर्न चाहन्छु, यो खरसाङ क्षेत्रको जति पनि अब हाम्रो मानिसहरूलाई अपिल गर्न चाहन्छु, यो पालि हामीले बङ्गालमा पनि परिवर्तन गर्नुपर्छ। सँगसँगै दार्जिलिङमा पनि आज 8 वर्षको अन्तरालमा जुन प्रकारको एउटा यहाँनिर एउटा तानाशाहीको राजनीति भएको छ, यो तानाशाहीको राजनीतिमा हाम्रो छोराछोरीले रोजगार पाएको छैन। आज लिडरको छोराछोरीले रोजगार पाएको छ, लिडरको छोराछोरीले कन्ट्र्याक्ट पाएको छ, लिडरको छोराछोरीले आज इन्भेस्टर भएको छ, तर जनताको आज साधारण खटिखाने जनताको आज जुन प्रकारको अवस्था छ, आज हेर्नु ड्राइभर दाजुभाइहरूको अवस्था हेर्नुहोस् त, जुन प्रकारको अवस्था छ नि, बाहिरबाट गाडी आएर यहाँनिर होटेल होटेलमा खेप्दैछ, हाम्रो यहाँको लोकल गाडीहरू मर्दैछ, हाम्रो यहाँको लोकल दाजुभाइहरू मर्दैछ। अनि आज हेर्नुहोस्, motor vehicle department, transport department आज जिटिएको अन्डरमा हुँदा हुँदा पनि आज किन समाधान गर्दैन? किन चाहिँ समाधान गर्दैन हाम्रो ड्राइभर दाजुभाइको? उहाँहरूको इच्छा आकाङ्क्षा किन गर्दैन? आज उहाँले यो सबै कुरो आज जम्मै कुरो आज यो खतम बनाएको छ। त्यसले गर्दा बोल्नु सक्दैन, उहाँहरूले भन्न सक्दैन। ड्राइभर दाजुको घाँस खाएर आज घाँसको हरेक पेट मारेर राजनीति गर्दैछ। यो त अन्याय हो नि, यो अत्याचार हो नि। हेर्नुहोस्, त्यसले गर्दाखेरि आज जुन प्रकारको आज ट्राफिक व्यवस्था हेर्नुहोस्, हामीले यत्रो डरलाग्दो कार पार्किङ बनायौँ, खै त्यहाँ गाडी गएको कहाँ, खै त्यहाँनिर गाडी पार्किङ भएको भन्नुहोस् त। त्यो पार्किङलाई आज हामीले 500वटा गाडी अट्ने पार्किङ बनायौँ, त्यो पार्किङलाई आज एउटा सक्सेस बनाएको भए त्यहाँ त आज गाडी त यहाँको टोटल गाडी त त्यहाँ बस्थ्यो नि त। हेर्नुहोस्, तर आज खै त यो सबै कुरो त आज बन्द छ। के चाहिँ गर्यो लु भन्नु? जिटिएले 8 वर्षमा खरसाङमा दिएको उपहार दिएको हामीलाई प्रमाण दियोस् न। एउटा के अरे हनुमानको मूर्ति बनायो भनेर हुन्छ? हनुमानको मूर्ति बनाएर भनेर चाहिँ हुन्छ? हामीले यहाँ त चिम्ली देउरालीको बाटो बनाएर आज निकाल्यौँ, यहीँ तलको यो पल्लोपट्टिको कम्युन जुन एउटा टाउन हल बनायौँ, यहीँ कार पार्किङ बनायौँ, यहाँ कतिवटा हामीले राम्रो राम्रो चिजहरू हामीले बनाएको छौँ भन्नुहोस्। यो त हामीले प्रमाणको रूपमा बनायौँ, तर जिटिएको अन्डरबाट भएको बनाएको कुरा खै कहाँ छ? आज हेर्नुहोस्, सबै टिचरहरूलाई उहाँले राजनीति गर्दैछ, एकजना स्टुडेन्ट छैन स्कुलमा, बुझ्यो नि? टिचर ज्यादा छ, 12जना टिचर छ, एकजना स्टुडेन्ट छ। सोच्नुहोस्, अब स्टुडेन्टले टिचरलाई पढाउला जस्तो भइसक्यो, अवस्था यस्तो भइसक्यो। कहाँ गयो? हाम्रो गरिमा खतम हुँदैछ। प्राइमेरी स्कुल भनेको शिक्षाको पहिलो खुड्किलो हो, तर यो खुड्किलो आज सबै कुरो बन्द भएर राजनीति गर्दैछ भन्नुहोस्। यो चिजहरू आज हाम्रो खरसाङवासीले बुझ्नुपर्छ, बुझ्यो? हामी त खरसाङमा नि सिन्ट्याक्समा पैसा लुकायो भन्दाखेरि नि त्यति बेला चाहिँ दाग लाग्दाखेरि यहाँ मैले मैलाधरि सोरेको छु, त्यो इमेजलाई बनाउनुलाई गुधरि सोरेको छु मैले, बुझ्यो नि? यस्तो चिज गरेको छु। तर आज जातिलाई बेचेर भात खाने, जातिलाई बेचेर आज माटोलाई बेचेर आफ्नो स्वार्थपूर्ति गर्ने राजनीतिक नेताहरू अब चाहिँ सबक सिकाउनुपर्छ, जनताले सबक सिकाउनुपर्छ। अब शिक्षै शिक्षा सिकाउनुपर्छ कुनै हालतले, तर यिनीहरू पास चाहिँ अब बस्दैन। जस्तो यहाँबाट उहाँहरूको जुन प्रकारको सत्ता चुन हुन्छ नि, उनीहरू दार्जिलिङ पहाडमा बस्दैन, अन्तै कहाँ गएर बस्छ, बुझ्यो नि? त्यसले गर्दाखेरि हेर्नुहोस्, यहाँको जनतालाई जुन प्रकारको अन्याय र अत्याचार गरेर शोषण र दमन गरेर राजनीति गर्ने नेताहरू नि खप्दैन ज्यादा। हामी त हुरी बताससँग जुझेर, पीर मार्गसम्म जुझेर, बुझ्यो नि, बन्दुकको गोलीसम्म जुझेर हामी चाहिँ आजसम्म बाँचेका छौँ जाति र अस्मिताको लागि। एक दिन त्यस्तो चिज सहोस् त सुसाइड गर्छ यस्तो व्यक्तिहरू, बुझ्यो नि? सुसाइड गर्छ, बुझ्यो नि? कसैको ब्लेसिङले, कसैको सहाराले जिन्दगी बाँचिरहेको छ। हामी त कसैको सहारा छैन, हामी हाम्रो सहारामा जिउँछौँ, बुझ्यो नि? अर्काको सहारामा जिउने होइन। त्यसले गर्दा आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले आफ्नो खरसाङबाट एउटा क्यान्डिडेट त दिनु सकेन, राम्रो मान्छे पढेको लेखेको एउटा राम्रो मान्छे त निकाल्नु सकेन अनित भाइले, भन्नुहोस् त। यो त शराबको कुरा हो नि त। खरसाङमा छैन पढेकोहरू, इन्टलेक्चुअल छैन, भन्नुहोस् त, लिडरसिप गर्ने छैन, एउटा क्यान्डिडेट निकाल्नु नसक्ने, दार्जिलिङबाट रिजेक्ट भएको माललाई यहाँ लिएर क्यान्डिडेट सोनाम भाइ त यहाँको, सोनाम भाइ त सानो भाइ यहाँको, बुझ्यो नि, कमाने छोरा हो, यसलाई जिताउनुपर्छ। भोलिको दिनमा खरसाङको एउटा इतिहास चेन्ज गर्नुपर्छ, गरिमालाई बनाउनुपर्छ, त्यसको लागि हामीले काम गर्नुपर्छ।